बुहारी। हजुरहरूलाई थाहा छ बुहारीको अर्थ के हो? हाम्रा समाजमा प्राय मानिसहरूले भन्ने गर्छन् कि बुहारी जब हाम्रो घरमा भित्रे हाम्रो घरै बर्बाद भयो, हाम्रो छोरालाई हामीबाट धेरै टाढा बनाइन्। हाम्रा समाजमा केही मानिसहरू यस्तो भन्छन् र केही मानिसहरू भन्ने गर्छन् जब हाम्रो घरमा बुहारी भित्रिन् हाम्रो घरलाई राम्रो बनाइदिन्, हाम्रो छोरालाई सुधारिदिन्, हाम्रो घरमा बिग्रेका सम्बन्धहरूलाई एकदम सुमधुर पारिदिन्। तर मेरो आफ्नो व्यक्तिगत सोचाइ के छ भने बुहारी केवल छोराको श्रीमती मात्र हुँदिनन्, उनी घरमा एउटा नयाँ छोरी हुन्छन् जसले घरमा माया बाँड्छिन्, सबैलाई सम्हाल्छिन्, स्नेह गर्छिन्, सबैको परवाह गर्छिन्, जो एउटा माया बाँड्ने केन्द्र हुन्छन्, जसले सबैलाई सम्हालेर राख्छिन्, ती हुन् बुहारी। तर हाम्रो समाजमा प्रायःजसो देखिने गरिन्छ कि बुहारीलाई दबाइन्छ। किन? तिनी नारी हुन्नन्? तिनी पनि त कसैको घरबाट आएकी एउटा छोरी नै हुन्छन्। काहीँ काहीँ त यो पनि भन्छन् कि जब मेरो घरमा बुहारी भित्रिन् तबदेखि मेरो घरमा अशान्ति छ। किन? जब त्यही बुहारी कसैको घरमा छोरीको रूपमा जन्म लिन्छन् त्यो घरमा खुसी आउँछ, उनलाई लक्ष्मी भनेर भनिन्छ। तर त्यही बुहारी कसैको घरमा बिहे गरेर गएपछि कुन कारणले चाहिँ त्यो घरमा विभिन्न प्रकारका समस्याहरू आउँछन्? कुन कारणले? प्राय जसो हाम्रो समाजमा देखिने गरिन्छ एउटा छोरी मान्छे नै अर्को छोरी मान्छेको दुश्मन हुन्छ। एउटा छोरी मान्छेले नै अर्को छोरी मान्छेलाई होच्याउने, दबाउने विभिन्न प्रकारका प्रयासहरू गरिरहेको पाइन्छ। किन त बुहारीको आफ्नो आत्मसम्मान हुँदैन? उनको मन हुँदैन? उनको चित्त दुख्दैन? हरेक ठाउँमा देखिन्छ यदि छोरीले कुनै गल्ती गर्यो भने छोरीलाई सिकाइन्छ, छोरी यस्तो होइन यस्तो गर भनेर। तर त्यही ठाउँमा बुहारीले गल्ती गर्यो भने सासूको तिखो नजर हुन्छ। त्यहाँ बुहारीलाई कुनै प्रकारका कुनै चिजहरू सिकाइँदैन, उल्टै भनिन्छ कि तिम्रो घरमा तिमीलाई केही सिकाएनन्, घरबाट केही सिकेको थिएनौ तिमीले, किन? किन त्यहाँ एउटा छोरी र बुहारीको बिचमा व्यवहार फरक हुन्छ? त्यही छोरीलाई बोलाउँदाखेरि स्नेहपूर्वक बोलाइन्छ भने त्यही बुहारीलाई बोलाउँदाखेरि त्यो बोलाउने बोलीमा किन परिवर्तन आउँछ? किन एउटा बुहारीलाई आफ्नो छोरी मान्न सकिँदैन र? के बुहारीलाई छोरी मान्दाखेरि एउटा सासू सानो हुन्छन्? किन ती व्यवहारहरूमा परिवर्तन आउँछ? हजुरहरूसँग एउटै अनुरोध छ, हरेक सासूहरूले आफ्नो घरमा भएकी बुहारीहरूलाई आफ्नो छोरी समान इज्जत गर्नु, सम्मान दिनु। तब घरका बुहारीहरूले पनि हरेक सासूहरूलाई आफ्नो आमा ठान्नेछन् र हरेक बुहारीहरूले पनि आफ्नो सासूलाई सम्मान गर्नुहोस्, मिठो वचन बोलिदिनुहोस्, स्नेह गर्नुहोस् आफ्नो आमालाई जस्तै। कहिले पनि एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको दुश्मन नहुनुहोस्। एउटा छोरी मान्छे नै भएर अर्को छोरी मान्छेलाई लडाउने काम नगर्नुहोस्। सधैँ एउटा सासू र एउटा बुहारी आमा छोरी सरह मिलेर नै बस्नुहोस्। हजुरहरूसँग यति नै अनुरोध छ।